मेरो सफाई अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म ओखलढुङ्गाको थाम डाँडामा आइपुगेको छु। आजको मौसम यस्तो छ, हेर्नुहोस् ल, पर घाम आइरहेछ तर पुरै कुहिरो लागेको अवस्था छ, जुन कारणले गर्दाखेरि चाहिँ मौसममा पानी पर्ला कि जस्तो छ, तर सधैँ प्रायः यस्तै हुन्छ, तर पानी चाहिँ परिरहेको छैन। पानी परिदिए हुन्थ्यो भन्ने छ। पानी नपरेको कारणले गर्दाखेरि खेतीबालीमा समस्या भइरहेको छ। आज पनि म फोहोर टिप्दै टिप्दै हिँड्दैछु। यति फोहोर टिपेँ, अब फर्कन लागेको। विशेष डाक्टरहरूको सुझाव चाहिँ दिनमा खास 30 वर्षभन्दा माथिको छ, उसले चाहिँ लगभग 3 किलोमिटर चाहिँ हिँड्नुपर्छ अथवा 10,000 स्टेप हिँड्नुपर्छ भनेर भनिएको छ। संसारका 13% मान्छेले मात्रै आफ्नो जीवनको अर्थ बुझ्छन्। आफू जन्मिएको अनि आफू चाहिँ मानव हुनुको अर्थ बुझेर मर्छन् रे। तर त्योभन्दा बाँकी मानिसहरू चाहिँ आफूलाई नचिनिकनै अथवा आफ्नो जीवनको अर्थ नबुझिकन नै चिहानमा जान्छन् भन्ने कुरा मैले सुन्दै थिएँ। अनि त्यो सुन्दाखेरि चाहिँ त्यो कुराले मलाई एकदमै झस्कायो। मैले आफूलाई चिनेको छु कि छैन, म को हो अथवा म के को लागि छु यो संसारमा, यो प्रश्न चाहिँ मलाई आउँदै थियो। फेरि चाहिँ अर्को कुरा के याद आउँदै थियो भन्दाखेरि चाहिँ हामी मानवहरू पनि सायद हामीले पनि आफूलाई चिन्न सकेका छैनौँ होला, एउटा मानवताको अर्थ बुझेका छैनौँ होला। बरु पशुहरू पनि त्यो कुरामा चाहिँ ज्ञानी छन्, तर हामी मानवहरू चाहिँ अहिले चाहिँ टोयलेटमा दिशा गर्नुपर्छ भन्ने कुरा चाहिँ जान्यौँ, तर यो जुन फोहोर छ यो फोहोरलाई चाहिँ ठिक ठाउँमा व्यवस्थापन गर्नुपर्छ, जताततै यसरी प्लास्टिक जन्य फोहोर फाल्नु हुँदैन भन्ने चेतना चाहिँ अहिले पनि छैन। इभन हामी पढे लेखेकाहरूमा नै यस्तो खालको चेतना नभएको कारणले गर्दाखेरि एकदमै समस्या भइरहेको छ। म चाहिँ आफ्नो जीवनमा ठुलो ठुलो कुराहरूभन्दा पनि सानो सानो कुराहरू जुन कुराले मलाई खुसी मिल्छ अनि सायद म जे कुरा गर्न सक्छु अनि अथवा चाहिँ समाजको लागि धेरै ठुलो योगदान गर्न सके पनि हानि चाहिँ नगर्ने भन्ने मेरो चाहिँ सङ्कल्पहरू छन्, त्यही अनुसार मैले जिरहेको छु। मेरो भिडियो हेर्नुभएको लागि, मलाई सुन्नुभएको लागि धेरै धेरै धन्यवाद भन्छु र मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनु होला। धेरै धेरै धन्यवाद।